नमस्कार, रमेश साहित्य साधनामा हजुरहरूलाई स्वागत छ। म रमेश खनाल पाण्डम। आज पनि म तपाईहरू समक्ष एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ पत्नी मरेको दिन। आउनुहोस्, यस कविताको रसास्वादन गरौँ। खाउँला बरु साग सिस्नु पतिजी भन्थिन् मलाई उनी, खाउँला बरु साग सिस्नु पतिजी भन्थिन् मलाई उनी, बाँचौँ सँगसँगै मरौँ सँगसँगै भन्थिन् मलाई उनी, बाँचौँ सँगसँगै मरौँ सँगसँगै भन्थिन् मलाई उनी। स्वप्नमा रुखले थिच्यो भनिरहिन् त्यो काल आयो लिन, स्वप्नमा रुखले थिच्यो भनिरहिन् त्यो काल आयो लिन, बौलाहा भई बाँच्नु पर्दछ बुझे पत्नी मरेको दिन, बौलाहा भई बाँच्नु पर्दछ प्रिय पत्नी मरेको दिन। यो छोरी टुहुरो भई प्रिय सखी के गर्नु पर्ने भन, यो छोरी टुहुरो भई प्रिय सखी के गर्नु पर्ने भन, देख्नेले बुढी मारिदियो भनिरहे सारा मलामी जन, देख्नेले बुढी मारिदियो भनिरहे सारा मलामी जन। तिम्रो केश फुकाई, तिम्रो केश फुकाउँदै लडिरहे सिन्दुर मेटिदिए, तिम्रो केश फुकाउँदै लडिरहे सिन्दुर मेटिदिए, आफै पागल झैँ बने अब प्रिय आगो लगाइदिए, आफै पागल झैँ बने अब प्रिय आगो लगाइदिए। हे प्यारी म रुँदै रुँदै कति बसौँ रित्तो भयो आँगन, हे प्यारी म रुँदै रुँदै कति बसौँ रित्तो भयो आँगन, चाहिँदैन कुनै खुसी अब प्रिय आऊ मलाई लिन, चाहिँदैन कुनै खुसी अब प्रिय आऊ मलाई लिन। के बाँचौँ म अब, के बाँचौँ अब म प्रिय रिपुहरू हान्थे मलाई तिर, के बाँचौँ, के बाँचौँ अब म प्रिय रिपुहरू हान्थे मलाई तिर, यो पापी दुनियाँ रहेछ बुझियो कोसँग साटौँ पिर, यो पापी दुनियाँ रहेछ बुझियो कोसँग साटौँ पिर। तिम्रो गीत म गाई बस्दछु सधैँ, तिम्रो गीत म गाई बस्दछु सधैँ, प्यारी कहाँ छौ तिमी, केही खान रुचाउँदैन मनले सम्झिरहन्छु तिमी, केही खान रुचाउँदैन मनले सम्झिरहन्छु तिमी। यो आँखाभरि आउँछौ प्रिय सखी छाड्यौ मलाई किन, यो आँखाभरि आउँछौ प्रिय सखी छाड्यौ मलाई किन, यो छोरी पनि मारिदे भनिरहे पत्नी मरेको दिन, यो छोरा पनि मारिदे भनिरहे पत्नी मरेको दिन। आउँछौ सपना बनी प्रिय सखी आयो झझल्को किन, आउँछौ सपना बनी प्रिय सखी आयो झझल्को कति, लाखौँ चोट सहेर बाँच्नु छ बुझे जस्तो भए तापनि। सारा याद टुटे लुटेर मुटुमा, सारा याद टुटे लुटेर मुटुमा आगो बलेको दिन, मेरो दोष थियो भनौँ म कसरी पत्नी मरेको दिन, मेरो दोष थियो भनौँ म कसरी पत्नी मरेको दिन, पत्नी मरेको दिन। अस्तु, जयतु भारतम, जयतु संस्कृतम।